नमस्कार, गन्तव्य मधेसमा तपाईलाई हार्दिक स्वागत छ। म उषा किरण। मधेस प्रदेश ऐतिहासिक, धार्मिक एवं सांस्कृतिक पर्यटनका हिसाबले अत्यन्तै महत्त्वपूर्ण गन्तव्य मानिन्छ। यिनै सांस्कृतिक, धार्मिक र अन्य पर्यटकीय स्थलहरूका बारेमा जानकारी गराउने उद्देश्यले मधेस प्रदेश उद्योग वाणिज्य तथा पर्यटन मन्त्रालय र नेपाल टेलिभिजन इटहरीको संयुक्त प्रस्तुति हो कार्यक्रम गन्तव्य मधेस। कार्यक्रममा हामी मधेस प्रदेशमा रहेका सांस्कृतिक, धार्मिक र पर्यटकीय स्थलहरूका बारेमा जानकारी गराउने प्रयास गर्नेछौँ। मधेस प्रदेशका ओझेलमा परेका धार्मिक पर्यटकीय स्थलहरूका बारेमा जानकारी दिनुका साथै अन्य पर्यटकीय स्थलहरूको प्रचार प्रसारमा थप टेवा पुर्याउँदै पर्यटन प्रवर्धन गर्नु नै यस कार्यक्रमको मुख्य उद्देश्य हो। यिनै सेरोफेरोमा रहेर मधेस प्रदेशका विभिन्न धार्मिक, सांस्कृतिक तथा पर्यटकीय स्थलहरूका बारेमा अब केही बेर चर्चा गरौँ। नेपालको सबैभन्दा ठूलो राजगुठीको रूपमा रहेको मटिहानी मठ महोत्तरी जिल्लाको मटिहानी नगरपालिकामा अवस्थित छ। पवित्र भूमि भनेर चिनिने यो मठ महोत्तरी जिल्लाको जलेश्वरबाट करिब 6 किलोमिटर पूर्वमा पर्दछ। मृतखनीबाट अपभ्रंश भएर मटिहानी भएकाले यो पवित्र भूमि मटिहानीको नामले प्रसिद्धि कमाएको हो। पवित्र भूमि मटिहानी मठको स्थापना तत्कालीन राजा हेमकर्ण सेनले गर्नुभएको किंवदन्तीमा उल्लेख छ। हेरौँ यो सामग्री। मटिहानी मठ नेपालको सबैभन्दा ठूलो राजगुठीको रूपमा रहेको मठ हो। महोत्तरी जिल्लाको मटिहानी नगरपालिकामा अवस्थित मटिहानी मठ महोत्तरी जिल्लाको जलेश्वरबाट करिब 6 किलोमिटर पूर्वमा पर्दछ। मृतखनीबाट अपभ्रंश भएर मटिहानी भएकाले यो पवित्र भूमि मटिहानीको नामले प्रसिद्धि कमाएको छ। पवित्र भूमि मटिहानी मठको स्थापना तत्कालीन राजा हेमकर्ण सेनले गर्नुभएको हो भन्ने किंवदन्तीमा उल्लेख छ। अधिराज्यको सबै मठको महन्तको पगरी मटिहानीमा रहेको महान महन्तले प्रदान गर्ने परम्परा रहेकाले पनि यस मठको विशिष्टता र धार्मिक महत्व उत्तिकै रहेको छ।
एकदमै यो पुरानो मठ हो, ऐतिहासिक र धार्मिक दृष्टिकोणले चाहिँ, र यो नेपालकै सबभन्दा ठुलो राजगुठीको रूपमा पनि छ। र यो मठको बन्दोबस्ती तत्कालीन राजा हेमकर्ण सेनले गर्नुभएको रहेछ। तस्मैया बाबा पनि हुनुहुन्छ, जो तस्मैया बाबाले गाडेको खन्ती करिब 250 वर्ष पुरानो त्यहाँ रहेको छ। त्यसोले गर्दा यसको आफ्नै धार्मिक महत्त्व छन् र यसको समष्टिगत रूपमा हेर्दाखेरि सबै महन्तको मान महन्त, सबै मठको मान महन्तलाई पगरी पनि यहाँको मान महन्तले प्रदान गर्नुहुन्छ। त्यस कारणले गर्दा यसको आफ्नै किसिमको विशिष्टता र धार्मिक महत्त्व भएको हुनाले हामी सबैले यिनको धार्मिक पर्यटन बढाउनलाई चाहिँ हामी सबैको योगदानको आवश्यकता हामीले हेरेका छौँ।
रामायणमा उल्लेख भएअनुसार मठको अगाडि रहेको लक्ष्मी सागर पोखरीमा सीता मैयाको मटकोर भएको र बिहेमा वेदी बनाउनका लागि पनि यही पोखरीबाट माटो लगिएकाले पनि यहाँको माटो पुण्य रहेको छ।
जे त्रेता कालमे जे हुनकर जे विवाहके समय जे धनुष टुटलै आ ओकर बादमे मटकोर जे भेलै तऽ एहि जे आबिके किशोरी जीके मटकोर भेलै। आओर किशोरी जी गिरिजा पूजन करऽ जे जाइ छलखिन तऽ एहि मटिहानी होइत गिरिजा 2 किलोमीटर छै आगाँ गिरिजा बागके। तऽ ई तेँ हेतु मिथिलाके पवित्र भूमि छै आ ताहि दुआरे जे से मिट्टी पवित्र है।
पद्म पुराण सबमे मृतखिनी, मिथिला महात्म्यमे मृतखिनी हिनकर छै। वशिष्ठ जी महाराज ब्रह्मा जीके अनादिकालमे सृष्टिके प्रारम्भमे ही जे हुनका सप्तऋषिमे एक ऋषि छथिन वशिष्ठ जी, ओ हुनका जे मिथिला नाम रखलखिन। तऽ एहि जे किशोरी जीके मटकोर भेल छै।
यहाँको माटो घरमा राखी घर पवित्र हुने, उन्नति प्रगति हुने जनविश्वासले पनि धार्मिक आस्थाको यो पवित्र भूमिको माटो लिन देश विदेशबाट श्रद्धालुहरू आउने गरेका छन्। सम्पूर्ण हिन्दूहरूको आस्थाको केन्द्रको रूपमा रहेको लक्ष्मीनारायण मठमा तस्मैया बाबाले गाडेको 2.5 वर्ष पुरानो खन्ती छ। अहिले पनि प्रत्येक दिन गाडेको खन्तीको स्थानमा नित्य रूपमा श्रद्धापूर्वक पूजापाठ हुने गरेको छ।
मूस और बिलाई की लड़ाई हो और मूस जहाँ बिलाई को पछाड़ दे वहाँ आपका सफल रहेगा। जाइए अब मठ में जाइए और मठ में आप देखिए बिलाई जहाँ हो, मूस और बिलाई, वहीं पर अब खंती गाड़िए। तो खंती गड़ा हुआ अभी भी खंती यथावत है, करीब हजारों वर्ष खंती का हो गया है सुनते हैं, लेकिन अभी तक कुछ नहीं। अभी तक पूजा पाठ खंती को सब हो रहा है। खंती को उनको जो सोते थे वो पलंग सब है ये। अभी भी लोग कहते हैं कि तस्मिया बाबा नित्य आते हैं और सब तरफ घूमते हैं।
परम्परागत सिद्ध भूमि लक्ष्मी नारायणको सरोवर र सिद्ध भूमि हो। लक्ष्मी सागरमा भेटिएको लक्ष्मी नारायण भगवानको प्रतिमा उठाएकाले दैनिक श्रद्धापूर्वक पूजापाठ भइरहेको छ। यहाँ रामनवमी, जानकी नवमी, गुरु पूजा, झुला, कृष्ण अष्टमी, आश्विन शुक्ल पक्षमा दशैं, दीपावली, अन्नकूट लगायत चाडपर्व बडो उल्लासमय तरिकाले विधि विधान अनुसार मनाउने गरिन्छ। 2.5 वर्ष पुरानो यो ठाउँ कलाकृतिले समेत सजी सजाउ रहेको छ। मटिहानी मठको कार्यभार 12औं स्थानमा रहेको महान महन्त जगन्नाथ दास वैष्णवले सम्हालिरहनु भएको छ। लक्ष्मी नारायण मठ एक प्रसिद्ध मन्दिरको रूपमा प्रसिद्धि कमाएको मठ हो। धार्मिकता, ऐतिहासिकता सबैको आस्थाले ओतप्रोत रहेको यो पुण्यभूमि प्रचार प्रसारको पर्खाइमा रहेको छ। धार्मिक विशिष्टता बोकेको यो पुण्यभूमिलाई संरक्षण सम्वर्धन गर्दै धार्मिक प्रचारात्मक कार्यको यो महानतम अभियानमा हामी सबैले हातेमालो गरौँ। सिराहा जिल्लाको मुख्य व्यापारिक नगरी लाहान बजारको पश्चिम दक्षिणमा रहेको सलहेस फुलबारी पर्यटकीय गन्तव्य स्थलको रूपमा रहेको छ। लाहान बजारबाट करिब 5 किलोमिटर पश्चिम दक्षिणमा रहेको सलहेस फुलबारीमा प्रत्येक वर्ष वैशाख 1 गतेका दिन त्यहाँ रहेको हारमको रुखमा सुन्दर फुल फुल्ने गर्दछ। बिहान फक्रेर त्यही दिन साँझ ओइलिएर जाने यो अनौठो फुल एक दिन मात्रै फुल्ने गर्दछ। हेरौँ यो सामग्री।
उर्वर फाँटको बीचमा घना जंगल, जंगलभित्र विभिन्न प्रजातिका रुख बिरुवा, शान्त वन र वातावरणमा चराचुरुङ्गीका आवाज। सिराहा जिल्लाको मुख्य व्यापारिक नगरी लहान बजारको पश्चिम दक्षिणमा रहेको सलहेस फुलबारी साँच्चै वन र वनस्पतिको सुन्दर बगैँचा, प्रकृति, धर्म र संस्कृतिको त्रिवेणी, सबैको आस्था र विश्वासको केन्द्र सलहेस फुलबारी।
मधेस प्रदेशको सिराहा जिल्ला स्थित पूर्व पश्चिम राजमार्गमा आधुनिक र व्यापारिक नगर लाहान बजार रहेको छ। लाहान बजारबाट करिब 5 किलोमिटर पश्चिम दक्षिणमा सलहेस फुलबारी रहेको छ। सलहेस फुलबारीमा प्रत्येक वर्ष वैशाख 1 गतेका दिन त्यहाँ रहेको हारमको रूखमा सुन्दर फूल फुल्ने गर्दछ। कुस्मा मालिनीको मन्दिरसँगैको दुईवटा हारमको रुखमा माला आकारमा सुनाखरी जस्तै देखिने फूल फुल्दछ। बिहान फक्रेर त्यही दिन साँझ ओइलिएर जाने यो अनौठो फूल एक दिन मात्रै फुल्ने गर्दछ। सलहेस मन्दिर गहबर लाहान नगरपालिकाको वडा नम्बर 12 र 22 को बीचमा अवस्थित छ। ऐतिहासिक तथा धार्मिक महत्त्वको सलहेस मन्दिरसँगै रहेको हारमको रुखमा फुल्ने अनौठो तर आकर्षक फूललाई राजा सलहेस र मालिनीको प्रेमको प्रतीकका रूपमा पनि लिइन्छ।
की केलकै दुर्गा महारानी, ततेक नींद दऽ देलकै जे ई सब सुति गेलै। सलहेस जे ओतऽसँ एलै तऽ देखै है ई फूल जे टिपै लए एलै तऽ देखै ई सब सुतल। बस ई की केलकै, तकरा सबके सुतले छोड़ि देलकै आ फूल लऽ कऽ चलि गेलै। आब एकरा सबके जे नींद टूटलै तऽ कहाँ छै सलहेस? उएह फूल अपनेके जे है से आब मलिनिया सब लटका देलकै जे आब जे एतै तऽ हमसब नहियो रहबै तैयो तऽ ओकरा फूल तोड़ैए पड़तै। ताहि दुआरे अपनेके मलिनिया सब ओहिमे फूलके गाछ एहिठाम जे छै ओहिसँ ई ओकरे सबके फूल लटकेला छै। ओ फुलेलै, मेलाके बाद ओ सुकरेलै, सुकराके सुखि गेलै। फेर परू साल ओहीमे, माने प्रत्येक साल जे कहबै दोसर तेसरमे नहि, ओही लत्तीमे फेर कोढ़ी भेलै, फेर माला भेलै, फुललै, फेर सोतरि गेलै। ओकर प्रभाव ओतबे है कि 1 गते मेला तकमे 1 से 2-3 गतेमे अपनेके ओ खतम भऽ जाइ छै।
14औं शताब्दीका प्रतापी राजा सलहेसको नामबाट सलहेस फुलबारी र मन्दिर निर्माण गरिएको हो भन्ने भनाइ छ। फुलबारीलाई राजा सलहेसको प्रणय स्थल मानिन्छ। यो ठाउँलाई विक्रम सम्वत 1325मा राजा सलहेस तथा उनकी प्रेमिका कुस्मा अथवा मालिनीको प्रेम प्रणयको स्थलको रूपमा चिनिन्छ। सलहेस र मालिनी विचरण गर्दै यही फुलबारीमा आएका र हारमको रूपमा माला आकारमा फुल्ने फूल उनीहरूको प्रेमको प्रतीकका रूपमा राखिएको किंवदन्ती रहेको छ। राजा सलहेस र उनकी प्रेमिका मालिनी बीचको प्रेम विवाहका लागि प्रसिद्ध रहेको सलहेस फुलबारीमा प्रेम विवाह गर्दा दाम्पत्य जीवन सफल हुने धार्मिक विश्वास समेत रहेको छ। सलहेस फुलबारीमा प्रत्येक वर्ष वैशाख 1 गते ठूलो मेला लाग्ने गर्दछ। मेलामा विशेष गरी सिराहा, सप्तरी, धनुषा, महोत्तरी, सर्लाही र उदयपुर लगायत भारतका विभिन्न स्थानबाट आगन्तुक भक्तजनहरू मेला भर्न आउने गर्दछन्। सलहेस फुलबारीमा रहेका मन्दिरमा साँचो मनले भाकल र पूजापाठ गर्दा मनोकामना पूरा हुने जनविश्वास रहेको छ। त्यसैले मेलाका अवसरमा सन्तान प्राप्ति, सुस्वास्थ्यको कामना गर्दै मन्दिरमा पूजापाठ तथा दर्शन गर्ने भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ।
सलहेस महाराजके दर्शन कराबै छियै, प्रणाम कराबै छियै, सब चीजके आनन्दी रहए, सब चीजके पूरा केने रहए तऽ फेन एबै।
मलाई लाग्छ मधेस प्रदेशको यो सबभन्दा ठुलो मेला भनेको यही होला।
मालिनीको मन्दिरसँगै रहेको हारमको रूखमा अलौकिक रूपमा फुल्ने फूल आगन्तुक भक्तजनका लागि अवलोकन गर्ने मुख्य आकर्षण बनेको छ। नेपालको चुरे क्षेत्रमा पाइने तर लोप हुँदै गएका वनस्पतिले सुसज्जित सलहेस फुलबारीको विशिष्ट धार्मिक महत्त्व र सांस्कृतिक विशेषता छ।
पूर्व पश्चिम लोकमार्गसँगै जोडिएको फुलबारीको मध्यभागमा रहेको मन्दिर गहबर मध्ये पहिलो सलहेस र दोस्रो मालिनीको हो। सलहेस फुलबारीको उत्तर पश्चिमको कुनामा रहेको चौरलाई सिलहट अखडा भन्ने गरिन्छ। यहाँ राजा सलहेस आफ्ना भाइ मोतीराम सहित 700 पहलमानसँग कुस्ती खेल्ने गरेको किंवदन्ती छ। सलहेसले एकै दिनमा मानिक दहमा नुहाउने, फुलबारीमा फूल टिप्ने, सिलहट अखडामा कुस्ती खेल्ने र सलहेस गढमा कुलदेवीको पूजा गर्ने र प्रजाको पीरमर्का सुनि पकडिया गढको सेनापतिको जिम्मेवारी पूरा गर्ने गरेको भनाइ पनि छ। मन्दिरमा हात्तीमा चढेका सलहेस र मालिनीको मूर्ति छ। विश्वलाई नै चकित पार्ने यो अलौकिक फूलको रहस्य, गरिमा र महिमाको प्रचार प्रसार गर्नुपर्ने दायित्व स्थानीय सबै तहका सरकारको रहेको छ।
वैशाख 1 गते मात्रै फुल्ने फुलले पनि यो ठुलो एउटा ऐतिहासिक धरोहरको रूपमा लिन्छ। त्यसैले यसलाई संरक्षण र सम्वर्धन गर्न राज्यको कर्तव्य हो भने स्थानीय सरकारले पनि यसलाई संरक्षण गर्न विगतमा पनि हामीले 10 लाख रुपियाँ राखेको थिए, यसपालि पनि 10 लाख रुपियाँ राखेर त्यसको संरक्षणको लागि बाउन्ड्री वाल बनाइराखेको छौँ भने यसको डिपिआर हामीले तयार गरेको छौँ। त्यो डिपिआरलाई त्यसलाई सुन्दर एउटा बगैँचाको रूपमा र धेरैभन्दा धेरै पर्यटकलाई यहाँ ल्याउन सक्ने उद्देश्यले खास गरेर भारतका धेरैजसो पर्यटक यो वैशाख 1 गते आउने गरेकाले यसलाई हामीले संरक्षण र सम्वर्धन गर्न आवश्यक देखिएको छ।
सलहेस फुलबारीमा भौतिक पूर्वाधारका केही संरचना बनेका छन्। मन्दिरसम्म पुग्न टायल बिछाइएको व्यवस्थित बाटो बनाइएको छ। शौचालय र भक्तजन तथा अवलोकनका लागि त्यहाँ पुग्नेहरूका लागि विश्राम स्थल पनि बनाइएको छ, तर व्यवस्थित र संरक्षित छैनन्। त्यसैले फुलबारी धार्मिक र सांस्कृतिक महत्व अनुसार यसको संरक्षण र विकासमा अझै पनि यथेष्ट काम गर्न बाँकी छ। समग्रमा राजा सलहेसको गाथासँग जोडिएको सलहेस फुलबारी धार्मिक, ऐतिहासिक र पुरातात्विक महत्त्वको सङ्ग्रहालय पनि हो। सलहेस फुलबारी इतिहास, संस्कृति र धार्मिक आस्था एवं विश्वासको सुन्दर बगैँचा हो।
दर्शकवृन्द, मधेसको पर्यटन प्रवर्धनमा प्रदेश सरकारको पहल र प्रयास जारी छ। भएका ऐतिहासिक, धार्मिक एवं सांस्कृतिक धरोहरहरूको संरक्षण गर्दै नयाँ पर्यटकीय स्थलहरू निर्माण गर्न मधेस प्रदेश सरकार लागि परेको छ। पर्यटन प्रवर्धनका सम्भावना, अवसर र चुनौती के कस्ता रहेका छन् भन्ने विषयमा आज हामीले पर्यटन विकास कार्यालय लाहान सिराहाका प्रमुखसँग कुराकानी गरेका छौँ। हेरौँ यो सामग्री।
स्वागत छ हाकिम यहाँलाई कार्यक्रममा।
धन्यवाद।
सिराहा र सप्तरी मधेस प्रदेशको पूर्वी जिल्ला मध्येको दुईटा जिल्ला, यो पर्यटन प्रवर्धनमा जुन उद्देश्य अनुरूप कार्यालयहरू स्थापना भएको छ त्यो कतिको पुरा भएको छ?
सर, यसमा अहिले पर्यटन प्रवर्धन तथा विकास जुन छ यसको माध्यमबाट हामीले राष्ट्रिय अर्थतन्त्रलाई सबल बनाउन सक्छौँ। अहिले सप्तरी सिराहामा रहेका ऐतिहासिक, प्राकृतिक, मानव निर्मित र जुन धार्मिक पर्यटकीय स्थलहरू छ त्यसको विकास, त्यसको प्रवर्धन र प्रचार प्रसार गरी यसलाई नेपालको र मधेस प्रदेशको राष्ट्रिय अर्थतन्त्रको प्रमुख आधार बनाउन सकिन्छ। र यो दुईटा जिल्लामा, सप्तरी र सिराहा जिल्लामा रहेका जति धार्मिक स्थलहरू छ, पर्यटकीय स्थलहरू छ, त्यसमा अहिले हामीले पूर्वाधारहरू, पर्यटकीय पूर्वाधार इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा हामीले जोड दिएका छौँ।
र हाम्रो योजनाहरू, प्रदेशको योजनाहरू पनि धेरै राखिएको छ। जस्तै चालु आवामा 115वटा योजना राखिया छ पूर्वाधार निर्माणको लागि र त्यो कार्यान्वयन फेजमा अहिले छ। र यो कार्यान्वयन मार्फत हामीले पूर्वाधार निर्माण गरी आन्तरिक र बाह्य पर्यटकलाई आकर्षण गर्न सक्छौँ र हामीले प्रयास पनि गरिरहेछौँ।
जस्तै सिराहा र सप्तरीको कुरा गर्ने हुँदाखेरि थुप्रै यस्ता धार्मिक तथा पर्यटक स्थलहरू छ। त्यो तिनीहरूको पर्यटन प्रवर्धन गर्नको लागि र भौतिक पूर्वाधार यहाँले भने जस्तै गर्नको लागि के कस्ता खालका कदमहरू चाल्नु भएको छ, कस्ता खालका विकास निर्माणहरूको चाहिँ अब विकास गरेर भौतिक पूर्वाधारको चाहिँ फेजमा हुनुहुन्छ?
जस्तै अहिले सप्तरीको केसमा हेऱ्यो भने अहिले हामीले बजेट यो चालु आवामा छिन्नमस्ता भगवतीमा पनि हामीले बजेटहरू राखेका छौँ त्यहाँको सौन्दर्यकरणको लागि र त्यो मार्फत हामीले भारतका पर्यटकहरूलाई आकर्षण गर्न सक्छौँ, भित्र्याउन सक्छौँ। त्यस्तै शम्भुनाथ नगरपालिकामा रहेका शम्भुनाथ मन्दिरमा पनि हामीले बजेट राखेका छौँ, त्यो पनि कार्यान्वयन फेजमा छ, त्यहाँको सौन्दर्यकरणको लागि हो। त्यस्तै कङ्कालनी भगवती जुन जहाँ इन्डियाका भारतका पर्यटकहरू आइराखेका छ, त्यसलाई झन् आकर्षण बनाउनको लागि हामीले त्यहाँ पनि बजेट राखेका छौँ र त्यहाँ पनि योजनाहरू कार्यान्वयनमा छ। त्यस्तै सिराहा जिल्लामा रहेका सलेस फुलबारी, पतारी पोखरी, राजदेवी मन्दिर जस्ता पर्यटकीय ठाउँको आगामी आर्थिक वर्षमा त्यस्तालाई हामीले फोकस गर्छौँ। त्यसको प्रवर्धन र विकासको लागि हामीले जोड दिएका छौँ। यहाँबाट योजना पनि माग गर्छौँ र बाह्य र आन्तरिक पर्यटकलाई आकर्षण गरेर यहाँको अर्थतन्त्रलाई सबल बनाउने हाम्रो उद्देश्य रहेको छ।
जस्तै यो सिराहा र सप्तरीका मुख्य मुख्य शक्तिपीठ भयो, धार्मिक तथा पर्यटक स्थलहरूको पनि तपाईँले नाम लिनुभयो भर्खरै। अब यो यिनीहरूलाई जस्तै अब यो सौन्दर्यीकरण गर्नको लागि कस्ता खालका अहिले अब भएका संरचनाहरूलाई अब यथावत राख्दै अझ चाहिँ सौन्दर्यीकरण गर्नको लागि कस्ता खालका योजनाहरूको लाई चाहिँ प्राथमिकता दिने सोचमा हुनुहुन्छ?
अहिले जुन प्राकृतिक ऐतिहासिक सम्पदाहरू जुन छ त्यसमा हामीले थप त्यसलाई यथावत राख्दै थप त्यसमा कार्यक्रमहरू थप सौन्दर्यकरणतिर हामीले जोड दिएका छौँ। त्यसलाई सौन्दर्यकरण बनाएर यो पर्यटकहरूलाई आकर्षण गर्ने। सप्तरी र सिराहामा जति शक्तिपीठहरू छ त्यसमा त्यसलाई कनेक्टिभिटी गरेर सडकको माध्यममा, स्मार्ट सडकको माध्यमबाट हामीले कनेक्टिभिटी गरेर र सुरक्षित यातायातको व्यवस्था गरेर एउटा धार्मिक सर्किट हामीले बनाउन सक्छौँ र त्यसलाई हामीले कार्यान्वयन गऱ्यौँ भने हाम्रो जति यो सप्तरी सिराहामा धार्मिक स्थलहरू छ पर्यटकहरूलाई जान सजिलो हुन्छ र एउटा प्याकेज सरकारले एउटा सहुलियत दरमा टुर प्याकेजको व्यवस्था गर्यो भने र सुरक्षित यातायात, दुर्घटना बिमा, स्मार्ट सडक, कनेक्टिभिटी जस्ता पूर्वाधारहरू निर्माण गर्यो भने यो जति शक्तिपीठहरू छ त्यसलाई त्यहाँ सबै पर्यटकहरूले घुम्न सकिन्छ सस्तो र सुलभ तरिकाले।
जस्तै यो पर्यटन विकास कार्यालयको यो 80-81 को योजनामा हामी छौँ। यो 80 र 81 को योजनामा कस्ता खालका योजनाहरूले चाहिँ अलिक बढी प्राथमिकता पाएको छ यो पर्यटन प्रवर्धन गर्नको लागि?
अहिले चालु अब हेर्नुहुन्छ भने अहिले हामीले धार्मिक स्थलहरूलाई बढी फोकस गरेका छ। जुन अहिले जति धार्मिक स्थलहरू छ, मठ, मन्दिर, मस्जिद, यिनीहरूलाई प्राथमिकता दिएको छ। त्यसपछि यो पार्कहरूलाई पनि प्राथमिकता दिएको छ। त्यसपछि यो सरसफाइहरू मन्दिरकोमालाई सौन्दर्यकरण गर्नको लागि सरसफाइ, त्यहाँको शौचालयहरूको व्यवस्थित गर्नको लागि हामीले यो चालु आवामा जोड दिएका छौँ र आगामी आवामा हामीले यसलाई थप सुदृढीकरण गर्दै नयाँ कन्सेप्टको नयाँ अवधारणा हामीले ल्याउँदै र आगामी आवामा हामीले नयाँ अवधारणाको साथ हामीले नयाँ योजनाहरू ल्याउँछौँ।
हामी दुईटा जिल्लाको कुरा गर्दैछौँ। यहाँ ऐतिहासिक, धार्मिक तथा पर्यटकीय स्थलहरूलाई अब देशमै चिनाउने गरिकन हामी विकासको उद्देश्य पनि होला यो कार्यालयको। तर यो 115 वटा 25 करोड रुपैयाँ छन् अनि 115 वटा योजनाहरू राखिदिइसकेपछि अब यो पर्यटन प्रवर्धनमा कसरी टेवा पुग्ला त हाकिम साहब?
हजुरले सही कुरा भन्नुभयो। खासमा योजना जुन तर्जुमा प्रक्रिया छ, नेपालको योजना तर्जुमा प्रक्रिया, यो योजना तल्लो स्तर भन्नाले बटम टु अप एप्रोचमा हुन्छ। हाम्रो नागरिकहरूबाट योजना आउने हो र त्यो योजनाहरू नागरिक स्तरबाट आइसकेपछि त्यसलाई इन्टिग्रेटेड गर्छ र फाइनली त्यहाँ मन्त्रालयले जुन समिति छ, योजना तर्जुमा समिति छ, त्यसले फाइनलाइज गर्छ र त्यो समितिले ती नागरिकको मागको आधारमा योजनाहरू राखेको हो। धेरै योजना आएको थियो, त्यसलाई फिल्टर गर्दै योजना राखेको हो मन्त्रालयले। र आगामी दिनमा मैले भनिसकेको छु, यो अब टुक्रे योजना नभइकन ठुला योजनाहरू तर्जुमा हुन्छ आगामीमा।
साँच्चीकै यो सिराहा र सप्तरीको जति ठुल्ठुला अब धार्मिक स्थलहरू भयो, पर्यटकीय स्थलहरू भयो, शक्तिपीठहरू भयो, यसलाई चाहिँ संरक्षण र सम्वर्धन र पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नको लागि के गर्नु पर्ला?
सबभन्दा पहिला हामीले पर्यटन क्षेत्रको प्रवर्धन र विकासको लागि हामीले सबभन्दा पहिला इन्फ्रास्ट्रक्चर नै डेभलपमेन्ट गर्नुपर्छ। अब इन्फ्रास्ट्रक्चरमा पूर्वाधारमा त्यहाँको भौतिक संरचनाहरू आयो, त्यसपछि सडकको कुरा, स्मार्ट सडकको कुरा आयो, सुरक्षित यातायातको पनि कुरा आयो, अनि मात्रै पर्यटकहरू आकर्षण हुन सक्छ र आउन सक्छ।
तर यो खुद्रे योजनाले त भएन नि त।
र यसलाई प्रचार प्रसारमा कमी छ, हाम्रोमा प्रचार प्रसारमा कमी छ। त्यसै कारण प्रथम हामीले पूर्वाधार निर्माणमा जोड गर्छौँ, जोड दिएका छौँ र आगामीमा पनि जोड दिन्छौँ। त्यो भइसकेपछि हामीले यसको प्रचार प्रसारमा अब विभिन्न माध्यमबाट, सोसल मिडियाबाट होस्, इलेक्ट्रोनिक्स मिडियाबाट होस्, जहाँ यो नागरिक स्तरबाट होस्, तल्लो स्तरदेखि माथि स्तरसम्म सबैले यसको प्रचार प्रसारमा लाग्यो भने हामीले आन्तरिक र बाह्य पर्यटकलाई आकर्षण गरेर गर्न सक्छौँ र आर्थिक सामाजिक रूपान्तरण गर्न सक्छौँ।
धार्मिक तथा पर्यटकीय स्थल सिराहा र सप्तरीको कोणबाट हेर्ने हुँदाखेरि अब थुप्रै थुप्रै यस्ता खालका अब प्रख्यात भनौँ न प्रख्यात पर्यटकीय स्थलहरू छन्, तर तिनीहरूलाई ओझेलमा राखेर यो सानसाना मठ मन्दिरहरू पनि बनाइएको छ, त्यसलाई पनि जगेर्ना गर्नुपर्ने होला नि, जो सरकारको लगानी भइसकेको छ, त्यसलाई कसरी सोच्नुभएको छ?
पर्यटन क्षेत्रमा जुन मैले पूर्वाधारको कुरा गरेँ नि, अहिले धेरै ठाउँको पर्यटकीय स्थलहरू पहिचान पनि हुन सकेका छैन। त्यसलाई सबभन्दा पहिला त पहिचान गर्नुपर्छ र अहिले जहाँ सरकारले लगानी गरेको छ र अधुरो काम भएको छ त्यसलाई पुरा गरिसकेपछि मात्रै हामीले नयाँ योजनाहरू ल्यायो भने र जति पर्यटकीय स्थलहरू छ त्यसलाई पहिचान गरी पूर्वाधार निर्माण गरी त्यसको प्रचार प्रसार गरी हामीले त्यसलाई पर्यटकहरूलाई आकर्षण गर्न सक्छौँ।
जस्तै अब हाकिम साहब, यो अन्तमा चाहिँ अझै यो पर्यटन प्रवर्धनको गर्नको लागि अब कस्ता खालका योजनाहरू आगामी दिनमा आउँदाखेरि यो साँच्चीकै यो सिराहा र सप्तरी जुन अब ऐतिहासिकता बोकेको धार्मिक पर्यटकीय स्थल र शक्तिपीठहरू बोकेको छ, यसलाई चाहिँ उजागर गर्न सकिएला?
सबभन्दा पहिला त यो जति सप्तरी सिराहामा रहेका शक्तिपीठहरू छ, मनोरञ्जन स्थलहरू छ, पिकनिक स्पोटहरू छ, त्यसलाई सबभन्दा पहिला पहिचान हामीले गर्नु पर्यो। त्यसपछि त्यहाँको पूर्वाधारहरू निर्माण गर्दै, त्यहाँको विकास प्रवर्धन गर्दै, त्यसको प्रचार प्रसार गर्दै हामीले यसलाई यहाँ पर्यटकहरूलाई आकर्षण गर्न सक्छौँ। र आगामी दिनमा हामीले स्मार्ट सिटीको कन्सेप्ट, त्यसपछि सरकारद्वारा सर्वसुलभमा टुरिज्म प्याकेजको व्यवस्था, त्यसपछि यो मानव निर्मित जति छ इलेक्ट्रोनिक मिडियमबाट मनोरञ्जन गर्ने मनोरञ्जन सामग्रीहरूको खरिद, त्यसपछि यो गाइडहरू, यो पर्यटकहरूलाई घुमाउनको लागि गाइडको व्यवस्था, त्यसपछि जुन अघि मैले भने धार्मिक जुन इन्डिया नेपाल र इन्डियालाई जुन अहिले रामायण सर्किटबाट जोडेको छ, त्यस्तै सप्तरी सिराहामा रहेका शक्तिपीठ र मनोरञ्जन स्थल, ऐतिहासिक, धार्मिक, प्राकृतिक जति सम्पदाहरू छ र ठाउँहरू स्थलहरू छ, त्यसलाई कनेक्ट गरेर हामीले एउटा धार्मिक सर्किट बनाएर अगाडि बढ्यो भने हाम्रो सप्तरी सिराहाको पर्यटन क्षेत्रको विकास, प्रवर्धन र यहाँ यो पर्यटकहरूले लाई आकर्षण हुन्छ।
दर्शकवृन्द, गन्तव्य मधेसबाट म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। गन्तव्य मधेसबारे तपाईँको सुझाव तथा सल्लाह हामीलाई पठाउन सक्नुहुनेछ। एनटिभी इटहरीका सहित विभिन्न कार्यक्रम तथा समाचार तपाईँले हाम्रो वेबसाइट www.nepaltvonline.com मा लगइन गरेर पनि हेर्न सक्नुहुनेछ। साथै नेपाल टेलिभिजन एप डाउनलोड गरेर पनि आफ्नै मोबाइलमा हेर्न सक्नुहुनेछ। यो कार्यक्रम तपाईँले एनटिभी इटहरीको युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। नमस्कार।